अहिले घले जाउँ, गाउँको लागि तयारी भइरहेछ अहिले। घले गाउँ जाने तयारी भइरहेछ। ल
भित्र जानु पर्नु, म फोन गर्छु।
ल घले गाउँको लागि हाम्रो चाहिँ यात्रा सुरु भयो। दर्शकहरू हेर्दै गर्नु होला। यहाँ हाम्रो राम सर झोला बोकेर टक हिँडिरहनु भएको छ। ल घले गाउँको लागि तयार भइसकेको छ। चारवटा बाइक एउटा स्कुटी गरेर पाँचवटा छ। हामी चाहिँ पाँचजना, पाँचवटा बाइक चाहिँ 10जना हुन्छ। बाइक सुइची गर्दैछ क्या अगाडि, बाइक अगाडि देख्नु, अगाडि देखाउनु त बाइक अगाडि कति देखाएछ। ल अहिले चाहिँ हामी घले गाउँको लागि चाहिँ घले गाउँको लागि यात्रा सुरु भइसकेको छ। अलिक बाटो चाहिँ नसाह्रो। ल हाम्रो चाहिँ घले गाउँको लागि चाहिँ सुरु भइसकेको यात्रा। अहिले हामी बेसी सहरमा चाहिँ नास्ता खाएर जान लागेको छौँ। ल खाजा खाएर चाहिँ ओहो म त दुइटा खानु सक्दिनँ क्या हो।
अनि खोइ दिनु पर्ला अब बिहान बिहानैमा है।
ल
भाँचाघुँचो गर्दाखेरि यो लेभलमा मिलिहाल्छ।
तिनवटा खानुहुन्छ त, दुईवटा ल क्या।
ल सुरु गरौँ है। समोसा खुवाउँदैछ।
एउटा समोसा सकिन लाग्यो।
यति फास्ट हुनु भर्खर आएको लागिरहेको। औ यार क्या दामी दामी।
ल हेर्नुहोस् है, समोसा पनि आलुको, तरकारी पनि आलुको, कस्तो मिलाएको छ हेर्नु। केराउ र आलुको समोसा,
समोसा केराउ र आलुको, अनि तरकारी चाहिँ आलु केराउको।
आलु केराउको ल एकदम ठिक छ है।
दर्शकहरू हामी त समोसा खाइरहेछौँ। अब
भेज हो समोसा त बफ पनि परेको क्या हो। यो के हो कालो कालो? ए।
ल अर्को सेकेन्ड चरणमा गएँ त म।
ज्याबा।
भयो त म।
साहुजी टिस्यु पेपर छ?
हेलो म्याम, हल्का पानी पनि पो खुवाउँ जस्तो लाग्यो।
सादा कि उ अरे सुन्नुभयो, सादा पानी बस पानी।
होइन, खाने भए।
पानी खाऊ साथीहरू, पानी खाऊ।
होइन नि।
ल दर्शक बिन्दुहरू, हामी चाहिँ घले गाउँको लागि चाहिँ यहाँ नास्ता खाएर चाहिँ अब घले गाउँको लागि जानु चाहिँ लागिसक्यो। अब चाहिँ पानी पर्नु खोजिरहेको छ। हामी चाहिँ अब नन स्टपै जान्छौँ। खाजा खाइसकेपछि अब घले गाउँ पुग्ने हिसाबले हामी नन स्टपै जान्छौँ। अब अहिले चाहिँ हामी बेसी सहरमा छौँ। बेसी सहरबाट चाहिँ हामी अब खाजा खाइसकेको छौँ। अब बेसी सहरबाट लाग्छौँ हामी उकालो। दर्शकहरू हेर्दै गर्नु होला। दर्शकहरू हामी खाजा खाएर लागिसकेको छौँ। यहाँ रमेश भाइ पनि अब
आज चाहिँ हामी घलेगाउँतिरको प्रस्थान छौँ। उतै गएर हामी चाहिँ अब तपाईँहरूलाई चाहिँ विशेष त्यहाँको भ्युजहरू अवलोकन गरेर भिडियो चाहिँ अपलोड हुँदैछ है। हामी 10 जनाको ग्रुपमा लाग्दैछौँ घलेगाउँतिर।
यता
ओके प्लिज, हामी अब भलेगाउँको लागि हो यात्रा आज। अब हाम्रो यो भ्लगहरू चाहिँ चलि नै रहेको हुन्छ। तपाईँहरूलाई अब अलि आज चाहिँ हाम्रो अलि लङ टाइम पनि हुन्छ होइन, हेर्नु नभुल्नु होला, सब्सक्राइब पनि गर्नु होला। अब हामी चाहिँ अब भलेगाउँसम्मको यात्रा हो होइन, तपाईँहरूलाई चाहिँ यो भिडियोहरू चाहिँ हामी देखाउँदै लाग्छौँ। ओके, हामी तपाईँहरूलाई निरन्तर राख्नेछु।
ल यहाँ हाम्रो चाहिँ जाने तयारी भइसकेको छ। यता हाम्रो विष्णु सरले पनि अब तयारी गरिरहनु भएको छ बाइकलाई चाहिँ। ल उता उकालो लागिसक्नु भएको छ साथीहरू चाहिँ। ल हामी अब चाहिँ लाग्यो। जय मिसन भगवती। ल हामी चाहिँ भनेको लागि गाउँको लागि उकालो लागि बाटो चाहिँ अलिकति पिटे रहेछ, माथितिर फेरि काँडे कच्ची बाटो छ। अब चाहिँ हामी उकालोबाट लाग्यो। हामी चाहिँ बेसी सहरबाट चाहिँ बाटो यस्तो टर्निङै टर्निङ पानी पर्ला पर्ला बाटो चाहिँ डेन्जर। ओहो हो हो, बाटो चाहिँ नानी। ल यो बेसी सहरबाट हामी उकालो लागिरहेको छौँ। ओहो, यो चाहिँ कता हो? नाइले हो? ल बन्द गर्नु। जोड्ने होइन। दर्शकहरू अहिले चाहिँ हामी घले गाउँ गइरहेको छौँ। अहिले चाहिँ यहाँ एकछिन त्यो एउटा कटेजमा चाहिँ ब्रेक बसेको छौँ एकछिन रेस्ट गर्नको लागि। त्यसपछि हामी फेरि लाग्छौँ। बाटो चाहिँ कच्ची बाटो, त्यो कच्ची बाटो छ, त्यही भएर चाहिँ अलिक गाह्रो गाह्रै छ बाइकमा जानु चाहिँ। त्यही पनि बिस्तारै हामी गइरहेको छौँ। तपाईँहरूलाई ठाउँ ठाउँमा क्लिपहरू भिडियो जोड्दै देखाउने छु, हेर्दै गर्नु दर्शकहरू। अहिले चाहिँ हामी घले गाउँतर्फ लागेको छौँ। बाटो चाहिँ एकदम कच्ची बाटो छ, पानी पर्ला पर्ला जस्तो पनि भएको छ, तर आज पानी परेन भने चाहिँ ठिकै हुन्छ घुम्नुको लागि चाहिँ। हामी घले गाउँ घुमेर फर्किने आजै प्लान छ हाम्रो चाहिँ, यता बेसी सहर फर्किने हो।
हेर्दै गर्नु होला। भित्र हामी छिर्छौँ। अब यहाँबाट चाहिँ हामी घलेगाउँतर्फ लाग्छौँ। त्यसपछि घलेगाउँबाट चाहिँ उता फुजुङ भुजुङ भन्ने गाउँतिर चाहिँ हामी त्यसपछि लाग्छौँ। अब हामी चाहिँ घलेगाउँतर्फ लाग्यौँ। यो चाहिँ श्री सार भिलेज पर्यटन सङ्ग्रहालय रहेको छ। यो चाहिँ घलेगाउँमा।
यो कपै लिएर जाने कि हान्नलाई?
यहाँ बाहिरबाट हान त एउटा ठ्याक्क आउने गरी।
घलेगाउँ अभियान भनेर बोर्ड टाँसिएको छ। यहाँ चाहिँ घलेगाउँको यो चाहिँ सङ्ग्रहालय
यो दुईवटा बामफुर्के चाहिँ फोटो खिच्नु।
रहेछ।
ल मोबाइल अफ भइसक्यो, बामफुर्के
यो घलेगाउँको सङ्ग्रहालय पुरानो पुरानो
यो दुईवटा त खिच्नु
ल त्यहाँ मेरो मोबाइल
छैन मसँग।
ल्याग्रीहरू,
कहाँ छ तपाईँको?
त्यहीँ छ नि, त्यही हो त्यहाँ।
यो ढ्याङ्ग्रो झुन्डाएको छ, ढ्याङ्ग्रो सबै कुरो राखिएको छ यसमा चाहिँ।
तँलाई रबरले काँटा त बिट्टु बनाएछ नि।
ल
माना, डालो पाथी, यो चाहिँ सबै कुरो राखेको छ।
म पनि हान्छु त्यो बाटामा।
यो खुकुरीहरू यहाँ छ, खुकुरी, भर बन्दुक
हो
सबै कुरो छ यहाँ चाहिँ सजाएर राखेको छ। ल यहाँ आमै चाहिँ जाँतो पनि राख्छ आमाले।
फेरि हात हाल्नु हुन्छ।
यहाँ
ए म त त्यो त त्यसै त्यहीँको भनेको, उहाँले टोपी लगाएको रहेछ कि म त त्यहीँको भनेर भोलि एउटा अग्लो रहेछ, सानो रहेछ।
आमाले चाहिँ जाँतो पनि राख्नु भएको छ। यो चाहिँ ढोल झ्याम्टाहरू सबै राखिएको छ।
पुरानो ढ्याङ्ग्रो रहेछ।
यो ढोल
जातो पिन्ने गर्छ
रहेको छ, टोका,
यो चाहिँ यसमा
यहाँ।
कुल्ची,
हो, यसमा मगाएर मारेर खिच्छु। यता यता।
सिङहरू राखेको छ।
मलाई यो है मिठो खिच्नु ल।
पिङ रहेछ पछाडि पिङ लड्ला नि फेरि।
यो चाहिँ घलेगाउँमा रहेको सङ्ग्रहालयमा भएका सामानहरू राखिएको छ यसमा चाहिँ।
होइन, यहाँ पनि हाल्नु नि, एउटा अगाडिबाट यसलाई यो मैयालाई नि हाल्नु रहेछ नि त। मैयाहरू दामी दामी राखेको रहेछ।
अब चाहिँ हामी हाम्रो सन्देश सरलाई एकदम सरप्राइज घलेगाउँमा दिनलाई सरप्राइज बर्थडे चाहिँ घलेगाउँमा दिन लागिरहेका छौँ। र हाम्रो साथीहरूले नै ल साथीलाई ल्याउँदै हुनुहुन्छ होइन, उहाँको आज बर्थडे एकदम जुरा, उहाँलाई केही थाहा छैन। ल ल ल बर्थडे।
के अरे काट्नु
Happy birthday to you. ल सन्देश सरको ह्याप्पी बर्थडे चाहिँ एकदम लमजुङको
ल ल ल ल ल
घले गाउँमा आएर भइरहेको छ। ल
काट्नु।
ल के काट्नु?
अब यो केक चाहिँ अब उहाँले काट्नुहुन्छ, गणेश सरलाई दिनु न।
एक दुई शब्द भनेर।
सन्देश सर, तपाईँलाई एकदम कस्तो लागिरहेछ? थाहा थियो यसरी बर्थडे मनाइन्छ भन्ने? दुईवटा शब्द जाओस् न। One second, happy birthday Sandesh sir.
Thank you sir, मलाई यो चाहिँ थाहा थिएन, तपाईँहरूले चाहिँ यो सरप्राइज बर्थडे कार्यक्रम राख्नु भएकोमा सबै साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। विशेष गरी चाहिँ केपी सर, यता मेरो रामजोडा हुन्छ, रामजोडा लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। ल सबैलाई धन्यवाद दिँदै म चाहिँ केक काट्न लागिरहेको
ल अब केक काट्ने कार्यक्रम। Happy birthday to you, happy birthday to
Happy birthday to you.
होइन पहिला ठिक छ,
पुरा जाम भइसक्यो।
ठिक छ, एकदम राम्रो भएको रहेछ।
ल एकदम एवान भएर चाहिँ ल
ओहो यो पानी है, यो पानी हाल्न त अलिकति भयो, उ ल्याउ त, अलिक ल्याउ त।
ए पानी पुगेन, पानी ल्याउ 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 निकेश ल्याउ त।
ल
ल ठिक छ।
ल तपाईँलाई
ल ए मलाई होइन नि, पहिले टिका लगाइदिन्छु अनि सर।
बसेर के आयो भाइ?
ल बस्नु त, यो अलिकति माथि सार्नु पऱ्यो टिका लाउनलाई।
त्यो के को गर्ने?
Happy birthday to you.
ल Happy birthday Sandesh sir, तपाईँको राम्रो होस्, फलोस् फुलोस् जिन्दगी होइन, राम्रो होस् एकदम। बस्नु म ल्याउनु त। Happy birthday.
Cake सेक अलिअलि सेत सेत लाउनु परेन बुढा।
ल ल ह्याप्पी बर्थडे जोडालाई पनि। ल हो जोडालाई ह्याप्पी बर्थडे।
होइन उहाँलाई हो कि त सबैलाई अब यत्रो पिसै लिएर को कोलाई खुवाउने, एउटै मुखमा खुवाइदिए हुन्छ कि सर।
ए thank you.
ल अब हाम्रो पालै पालो टिका लगाइदिनु पहिला।
हामी टिका लगाइदिन्छु।
ल भयो,
सबैलाई खुवाउनु पऱ्यो त पहिला।
पख्नु भने टिका लगाउँछौँ नि त हामी।
अब यो चाहिँ क्लोज गर्दै हुन्छ कि नम्बर यो बन्द गर्दै
न न
तपाईँ लास्टसम्म हो कि?
ल म गर्छु छोड्नु।
अबि लाग्छ तपाईँले
ए अब गइसक्यो भने ल ल अर्कोले काट्नु, अब राम सर काट्नु त।
अबि लाग्दैन
ए बस्नु बस्नु सर,
त्यही त पछि काट्ने
काट्ने हो, ट्याक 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 काट्दै राम्रो।
टिका लगाइदिनु बस्नु है।
यो सबै कुरा देखायो भने त अनि कहाँबाट यिनीहरू त झुरे खेल्छ भला गर भनिहाल्छ।
टिका लगाइसक्यो फेरि।
ल भाग्यमानी भाइ 15वटा सन्तान जन्माएको छैन खै।
ल happy birthday Sandesh sir, भइसक्यो।
Thank you,
अब आजको दिनबाट चाहिँ कति कुरा भरेको दिन हो।
ल जोडा happy birthday.
thank you जोडा।
आज 51 वर्षमा सुरु भयो।
तपाईँको बाँकी
2040 सालको मान्छे अहिले 51 वर्षमा सुरु भयो। ए 41 41।
ल रमाइलो भइरह होला।
पनि एउटा अवसर हो नि त यार, होइन? घले गाउँमा
ह्याप्पी बर्थडे टु you गाउँला।
Thank you ल।
हो एकैचोटि के, हो एकैचोटि देख्नुहोस् के त्यहाँनिर
यहाँ यता आऊ न।
ओहो, ल आज त ह्याप्पी बर्थडे मनाएको बेहुला जस्तो मान्छे ट्याक्क बस्नु पाइयो होइन, एकदम रमाइलो लागिरहेको छ है हामीलाई पनि।
ल टिका लाग्यो है। ल तपाईँको बर्थडे हामीले घले गाउँमा आएर मनाउन पायौँ होइन।
ल
सर यहाँ आउनु,
तपाईँलाई धेरै धेरै के अरे बधाई, अझै जीवनका उत्तरार्ध क्षणहरूमा अझै हाँसी खुसी
यता आउनु न।
हस् हजुर,
सुखमय रूपमा बित्दै जाओस्। यो हामीले हाम्रो सम्पूर्ण साथीहरूको तर्फबाट तपाईँलाई चाहिँ ह्याप्पी बर्थडे शुभकामना, ह्याप्पी
जाओस्,
हस्
बर्थडे। ल
ट्याक्क।
ट्याक्क काटौँ होइन, केक काटौँ ट्याक्क, त्यसपछि ट्याक्क खानिदिउँ है।
साह्रै साह्रै धेरै काटिला जस्तो गर्नुभयो।
पहिला अलिअलि दलिदिउँ है, पहिला आना गर्नु ट्याक्क। ल
ल ल अर्को अर्को सिस्टम जारी छ, जारी छ।
ल ल है त, ल ल सिस्टम जारी छ। सरलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना, अझै राम्रै गर्दै जानुहोस्, राम्रो युट्युब पनि राम्रो बनाउनुहोस्,
ल thank you sir.
चलो
भ्युज पनि राम्रो आओस्।
हस् हस्,
तपाईँहरूको अब चाहिँ मेरो शुभकामना बर्थडेको है त।
thank you sir, thank you.
ल धेरै लगाइदिइसक्यो, त्यही भएर खासै।
होइन मलाई है त
सोचेका सोचेका सब कुराहरू पुरा हुन्, सबै कुरो चिताएको पुरा होस्।
हस् thank you हजुर।
युट्युब च्यानल राम्रोसँग चलोस्।
हस् sir,
भनेको आशीर्वाद त लाग्छ नि त।
Happy birthday sir.
thank you sir.
ऊ यार धेरै चिजहरू
ल अब हजुरको बर्थडे त थाहा भएन, त्यही पनि आज विशेष होइन, ल हजुरले चाहेको सबै कुराहरू चाहिँ कामनाहरू सब कुराहरू चाहिँ पुरा होस् है।
ल ये भाइ,
अब हरेक कुराहरू पुरा होस्, सब राम्रो होस्।
प्लिज मेरो झन् पुरानो दोस्ती धेरैदेखि पहिला साथी हो होइन।
ए ल भाइ, ल ल ल ल
अब हामी चाहिँ आज घले गाउँसम्म चाहिँ आएर चाहिँ अब साथीको बर्थडेलाई चाहिँ सरप्राइज दिएर बर्थडे मनाउनु पाउँदाखेरि चाहिँ धेरै खुसी पनि लागेको छ।
हामीलाई योभन्दा गर्व केही छ र? केही पनि छैन। गर्भवती भएको
थाहा भयो होला नि त गर्भवती त्यसै हुन्छ गर्भवती।
रोएन नि त।
साइटहरू पर्ने।
होइन, आँखाबाट आँसु झार्नुहुन्छ भनेको त चस्माले छेकेर हो, उहाँको आँसु धरधरी झरेछ।
गर्भवतीको अनुभव त नम्बर तिमीलाई सोध्नु होइन।
ल brother, happy birthday है त।
ल thank you
Many many happy return of the day, happy birthday, my dear friend Sandesh Chandra Rai.
ल okay, ल
कति टिका लगाएपछि कति?
Okay, thank you brother.
Thank you.
ल, many many happy return of the day, happy birthday to you, my dear friend Sandesh Chandra Rai.
अहिले चाहिँ हामी चाहिँ घले गाउँमा चाहिँ साथीहरूले चाहिँ मलाई सरप्राइज Birthday चाहिँ मनाइरहेको छु। अहिले सरप्राइज बर्थडे दिनुभएको छ।
तपाईँको बर्थडेको आज यस दिन यसरी नै सधैँ नै
यो बर्थडे कार्यक्रम सकेर चाहिँ हामी चाहिँ भुजुङ भन्ने गाउँतिर लाग्छौँ।
रमाइलो तरिकाले बितिरहोस् तपाईँको जिन्दगी खुसियाली।
Thank you.
हल्का हातमा
ल
मैले यसो गरौँ, मेरो हात छ, मै गरिदिन्छु है सबैलाई।
हजुर, यो हामी
यो टिको लगाइदिउँ पख्नु
हामीले पर्दैन, हामीले पर्दैन।
होइन, सबै लाउनु, तपाईँले लाउने गरेको छैन, काटेको लाउनु।
दर्शकवृन्दहरू, अहिले चाहिँ यो लमजुङ जिल्लाको रमणीय स्थल, यो चाहिँ पर्यटकीय स्थल, यो घले गाउँमा चाहिँ साथीहरूले चाहिँ मलाई सरप्राइज बर्थडे दिनुभएर चाहिँ अब बर्थडे चाहिँ अब केक हामी खाएर चाहिँ हामी चाहिँ यता भुजुङ भन्ने गाउँतिर चाहिँ लाग्छौँ। अब चाहिँ यो केक खाने चाहिँ अब कार्यक्रम हुन्छ। केक खाएर चाहिँ हामी चाहिँ उता चाहिँ
ल
मलाई एकदम खुसी लागिरहेको छ। हस् हस्, thank you. हजुर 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 हजुर, हुन्छ, thank you sir, thank you.
काम छ।
ल, यो प्रोग्राम मिलाइदिने सबै सम्पूर्ण साथीहरूलाई चाहिँ धन्यवाद दिँदै अब चाहिँ हामी चाहिँ विशेष धन्यवाद दिँदै, विशेष हाम्रो रिमाल सरलाई धन्यवाद दिँदै हामी चाहिँ अब चाहिँ केक खाएर चाहिँ हामी उता भुजुङतिर लाग्छौँ।
भुजुङतर्फ लाग्दैछ।
एउटा फोटो
धन्यवाद सम्पूर्ण साथीहरूलाई, विशेष गरी धन्यवाद हाम्रो आज बर्थडे बोय सन्देश चन्द्र राई सर, तपाईँ बर्थडे परेर चाहिँ एकदम यो लमजुङ जिल्लाको घले गाउँमा आएर चाहिँ मनाउन पाइयो, एकदम यो गौरवको कुरा हो।
यता फर्किनु न, इन्टरभ्यू पनि
यो बर्थडेको रूपमा हाम्रो यो बिपिन सरले चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त बिपिन सर, तपाईँ बर्थडे।
मैले अब उहाँलाई 40 वर्ष पुरा भएर 41 वर्षमा लाग्नु, वसन्तमा लाग्नु भएको कारणले गर्दा उहाँलाई धेरै धेरै शुभकामना। यस्तै प्रगति गर्दै जानुहोस् र प्रगति गर्दै जानुहोस्। अझै पनि तपाईँहरूको अब शुभकामना दिन चाहन्छु। अर्को वर्ष दिन पाइएला नपाइएला, यो वर्षको उहाँलाई धेरै धेरै शुभकामना। अझै प्रगति गर्दै जानुहोस्। युट्युबहरूमा राम्रो भ्युज आउने गरेर राम्रो भिडियो बनाउनुहोस् भन्ने शुभकामना दिन्छु उहाँलाई अग्रिम।
हस् त, धन्यवाद। ल धन्यवाद सबै साथीहरूलाई, एकदम रमाइलो भयो। ए बन्द गरिदिन्छ हो, बन्द है।
दर्शकवृन्दहरू, यो चाहिँ लमजुङ जिल्लाको घले गाउँ पर्यटकीय स्थल घले गाउँ। तपाईँहरू पनि आएर यहाँ चाहिँ घुमेर जान सक्नुहुन्छ। यो घले गाउँ, यो चाहिँ घले गाउँ हो, लमजुङ जिल्लाको घले गाउँ। पारी पारी पनि देख्न सक्नुहुन्छ डाँडा काँडाहरू। अहिले यो बादल नभएदेखि पारिपट्टि यो डाँडाको पारिपट्टि पनि हिमाल देख्न सकिन्थ्यो, तर अहिले चाहिँ यो बादल लागेर चाहिँ हिमाल चाहिँ देख्न सकिएन।
रमाइलो ठाउँ छ लमजुङ जिल्लाको घले गाउँ। यो चाहिँ बेसी सहर बजारबाट चाहिँ 1-1.5 घन्टामा चाहिँ बाइकमा आउन सकिने रहेछ। हामी चाहिँ अहिले चाहिँ बर्खाको समयले गर्दा चाहिँ बाटो चाहिँ अलिक खराबै छ। त्यही अनुसार हामी चाहिँ आइपुग्यो अहिले। यो चाहिँ घले गाउँ